राष्ट्रिय मानवाधिकार आयोगले मानव अधिकारका विषयमा सरकार समक्ष गरेका सिफारिस कार्यान्वयनको अवस्था सन्तोषजनक नभएको जनाएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बुधबारको बैठकमा आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगले सरकार समक्ष गरेका सिफारिस मध्ये 13% सिफारिस मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको बताए। उनका अनुसार आयोगका सिफारिस मध्ये 34% आंशिक रूपमा कार्यान्वयन भएका छन् भने 52% भन्दा बढी सिफारिस अझै कार्यान्वयन हुन सकेका छैनन्। हालसम्म आयोगमा 14,000 भन्दा बढी उजुरी दर्ता भएको भन्दै उनले तीमध्ये 10,600 उजुरी फर्च्यौट भइसकेको अध्यक्ष मगरले जानकारी दिए। उनले 2,100 उजुरीहरू अनुसन्धानको क्रममा रहेको जानकारी दिए। उनले द्वन्द्वकालीन मुद्दामा पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने तथा दोषीमाथि कारवाही गर्ने सम्बन्धी सिफारिस कार्यान्वयनमा ढिलाइ भइरहेको पनि बताए।
समग्र रूपमा हेर्दाखेरि चाहिँ नि हाम्रो जुन सिफारिसहरू चाहिँ कार्यान्वयन हुन सकेको अवस्था छैन, कार्यान्वयन भइरहेको अवस्था छैन। कार्यान्वयनको अवस्था हेर्ने हो भने 13 पोइन्ट समथिङ चाहिँ पूर्ण कार्यान्वयन भएको छ, 34 पोइन्ट समथिङ आंशिक कार्यान्वयन भएको छ, 52 पोइन्ट समथिङ चाहिँ कार्यान्वयन नभएको अवस्था छ। यस सम्बन्धमा चाहिँ हामीले बार बार चाहिँ नेपाल सरकारलाई चाहिँ हाम्रो सिफारिस कार्यान्वयन हुनु पर्यो भनेर चाहिँ हामी भनिरहेका छौँ।
त्यस्तै आयोगले गत वर्षको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाबारे आयोगको अनुसन्धान प्रतिवेदन कार्यान्वयनको लागि अग्रसरता लिन संसदीय समितिलाई आग्रह गरेको छ। आयोगकी सदस्य लिली थापाले जेनजी पुस्ताको आन्दोलनको क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटना सम्बन्धी आयोगको सिफारिस कार्यान्वयनका लागि कानुन समितिले कस्तो भूमिका खेल्छ भन्दै प्रश्न समेत गरेकी थिइन्। उनले जेनजी आन्दोलन सम्बन्धी विभिन्न निकायले सार्वजनिक गरेका अधुरा तथा तथ्यरहित प्रतिवेदनले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि धुमिल पारेको समेत बताइन्।
10-20 जनासँग कुरा गरेर र एउटा बेसमा पनि नगएर रिपोर्ट ल्याएर इन्टरनेसनल्ली एउटा देशको छवि बिगार्ने कामका रिपोर्टहरू आउँदाखेरि पनि हामीले कुनै त्यसको स्ट्यान्ड लिन सकेनौँ त्यसको अगेन्स्टमा। त्यसैले पनि यो राष्ट्रिय मानवाधिकार आयोगले 6 महिना लगाएर थरो प्रोसेसबाट रिगार्डलेस अफ एनी बायस निकालेको रिपोर्टको रेकमेन्डेसनलाई कार्यान्वयन गराउन यो न्याय तथा मानवाधिकार समितिले कस्तो भूमिका खेल्नुहुन्छ?
आयोगका सिफारिस कार्यान्वयन गर्नुको सट्टा दराजमा थन्क्याउने प्रवृत्तिले कतै राज्यतर्फबाटै मानव अधिकार उल्लङ्घन त भइरहेको छैन भन्दै उनले प्रश्न गरेकी थिइन्। बैठकमा नेपाली कंग्रेसकी सांसद मनमाया विश्वकर्माले गत वर्ष साउन यता विभिन्न प्रकारका हिंसामा परी दलित समुदायका 11 जनाको मृत्यु भएको उल्लेख गर्दै मानव अधिकार आयोगको कार्य सम्पादन क्षमतामाथि प्रश्न उठाइन्।
साउनदेखि अहिलेसम्म 11 जनाको मृत्यु हुनु भनेको मानव अधिकार कहाँ छ भन्ने कुरा त्यहाँ प्रश्न उठ्छ। प्रहरीमा चाहिँ जातीय विभेदका उजुरीलाई चाहिँ सामान्य रूपमा चाहिँ सामाजिक रूपमा मिलापत्र गर्ने गरिएको छ। खास गरेर दबाब दिने घटनामा आयोगले चाहिँ छानबिन गरेर यसको चासो कसरी लिएको छ।
नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले होल्डिङ सेन्टरमा रहेका नागरिकलाई खाना वितरण समेत रोकिएको भन्ने जानकारी आएको उल्लेख गर्दै भूमिहीन र उत्पीडित नागरिकलाई राज्यले आधारभूत अधिकारबाट वञ्चित गर्न नहुने बताइन्।
हिजोदेखि त उहाँहरूलाई खाना पनि बन्द भयो भन्ने छ। त्यसकारण एउटा व्यक्ति अथवा गरिब हुनु, भूमिहीन हुनु, उत्पीडित हुनु चाहिँ यो राज्यको लागि चाहिँ के अभिशाप हो र? उहाँहरूले खान, बस्न अनि त्यसपछि आफ्नो अधिकार प्रयोग गर्न पाउने हो कि होइन? हाम्रो धारा, संविधानको धारा 37ले त आवासको हक, 36ले खाद्य सुरक्षाको हक भनेको।
समिति सभापति समीक्षा बास्कोटाले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकारवाला पक्षसँग सहकार्य गर्दै ठोस रूपमा अघि बढ्नुपर्नेमा जोड दिइन्। राष्ट्रिय मानवाधिकार आयोगमा परेका उजुरीका आधारमा सम्बन्धित निकायबीच समन्वय बढाएर मानव अधिकार संरक्षणका क्षेत्रमा प्रभावकारी काम गर्न समिति तयार रहेको समेत उनको भनाइ छ।
शान्ति सम्झौता, बेपत्ता, मेलमिलाप र विशेष गरी सङ्क्रमणकालीन न्यायको विषयमा चाहिँ यो समिति आफै पनि र विभिन्न स्टेक होल्डरहरूसित बैठक गर्दै गर्दा र हाम्रो लाइन मिनिस्ट्री, कानुन मन्त्रालय र पार्टी सभापति पनि यो विषयलाई टुङ्गोमा लाएर जानुपर्छ भनेर ठोस कामहरू गर्न खोजेका छौँ र त्यसमा हामीलाई मानव अधिकार आयोगको पनि त्यसलाई कसरी एड्रेस गरेर जान सकिन्छ, मानव अधिकार आयोगले पनि यसमा सहकार्य गर्नुपर्छ भन्ने लाग्छ।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले घरेलु हिंसा, बालश्रम, शिक्षा र स्वास्थ्य सेवामा अवरोध तथा विभिन्न प्रकारका छुवाछुतको न्यूनीकरण र मानव अधिकार हनन भएका पीडितहरूलाई न्याय दिने कुरामा सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए।
Extreme Energy Drink.